कन्या राशि। कन्या राशि हुने महानुभाव अनि मित्रवर्गहरूका लागि विक्रम सम्वत 2082 साल असोजको महिनाभरि नै के कस्तो रहला त? असोजको 1 गतेदेखि लिएर असोजको 31 गतेसम्मको समय अवधि भने तपाईको लागि के कस्तो रहेको छ त? भदौको महिना तपाईको जे जस्तो भए तापनि असोजको महिना तपाईको लागि मंगलमय बनोस्, सुखमय बनोस्, समृद्धिमय बनोस् र तपाईका रोकिएका हर कामनाहरू पूर्ण बनुन्। भगवान भोलेनाथसँग यही नै प्रार्थना गर्दै तपाईहरूको निमित्त कालपुरुषको छैटौं राशि कन्या राशि, व्यापारिक बुद्धि भइरहेको जुन बुद्धि र पावर अनि बुद्धिले काम गर्ने एउटा शक्तिशाली, एउटा मिहिनेती पावरफुल जुन राशि र बोलीमा एउटा यस्तो दम भएको व्यक्ति हो कि उसले बोल्दैमा हरेक व्यक्तिहरू उसको बोलीमा सदैव झुम्मिन सक्ने र जादुमय स्वर भएको राशि जुन रहेको छ कन्या राशि, जुन विद्या क्षेत्रहरूमा र वकालत क्षेत्रहरूमा, वकिल क्षेत्रहरूमा, त्यस्तै गरेर न्यायाधीशको क्षेत्रहरूमा पनि पूर्ण रूपमा सक्सेस अनि सफल हुने राशि जुन कन्या राशि विशेष प्रस्तुति। र कन्या राशि हुने महानुभाव अनि मित्रवर्गहरूका लागि के कस्तो रहला त असोजको महिनामा? हुन सक्छ तपाई एउटा पढेको व्यक्ति हुनुहुन्छ, तपाईको लागि जागिर खाने योग बनिरहेको छ या छैन भन्ने तपाई एउटा सोचमा बनिरहनु भएको होला। तपाई एउटा पढाइरहेको एउटा शिक्षक हुनुहुन्छ, शिक्षकबाट अब जुन एउटा रातमा काम गरिरहनु भएको हो, तपाईले अब पूर्ण रूपमा दरबन्दी लिन सक्नुहुन्छ कि हुँदैन भन्ने कुरा विशेष गरेर रहेको होला। र कसैले परीक्षा दिनुभएको होला, परीक्षा कस्तो आउँछ, नतिजा कस्तो प्राप्ति हुन्छ भन्ने कुरा पनि तपाईको मनमा खेलिरहेको होला। कसैले बिजनेस व्यापारहरू गर्नुभएको होला र व्यापार क्षेत्रहरू के कस्तो हुन्छ भनेर पनि तपाईले यो विशेष गरेर परिकल्पना गरिरहेको कुरा रहेको होला। र कसैले वैवाहिक जीवन अथवा प्रेम गरेको थिए, प्रेममा सफलता प्राप्ति हुन्छ या हुँदैन भन्ने कुरा पनि सोचिरहनु भएको होला। व्यक्ति विषय हरेक व्यक्तिका सोच, विचार र इच्छाहरू फरक फरक हुने भएको कारणले गर्दा तपाईले जस्तो सोचे तापनि तपाईको लागि समग्र हिसाबले भावी जीवन के कस्तो रहनेछ त यो महिनाभरि नै भन्ने कुराहरू यो कन्या राशि विशेष प्रस्तुति रहेको कारणले गर्दा कन्या राशि भएका व्यक्तिहरूको यो हातमा यो भिडियो आएको छ। स्क्रिनमा यो भिडियो यदि चल्दै गरेको छ भने भिडियोलाई क्विट अवश्यमै नगर्नु होला। तपाईको सबैभन्दा ठूलो क्विट गर्नुभयो भने सबैभन्दा ठूलो गल्ती हुनेछ। र भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। च्यानलमा यदि तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्यमेव सब्स्क्राइब पनि गर्न नभुल्नुहोला। भिडियोलाई एक लाइक, एक कमेन्ट अनि एक शेयर अवश्यमेव गर्न नभुल्नुहोला। र जुन सूर्यनारायणको कृपा जीवनहरूमा प्राप्ति हुन आवश्यक विशेष गरेर रहिरहेको छ र कन्या राशि भएका व्यक्तिहरू धेरै ठाउँहरूमा ठक्कर खाइरहेका छन्। धेरै बोल्दा बोल्दै पढ्दा पढ्दै पनि उनीहरूको जीवन भने एउटा सङ्घर्षशील बनिरहेको छ, कहीँ सफलता प्राप्ति गर्न सकेका छैनन्। र त्यस्ता व्यक्तिहरूले कमेन्ट बक्समा श्री सूर्यनारायणाय नमः भनेर पनि लेख्न नभुल्नुहोला, जसले सूर्यनारायणको कृपा, आशीर्वाद, अनुकम्पा तपाईको जीवनमा रहिरहने गर्दछ। जसको जन्म कुण्डलीमा सूर्यनारायण यदि बलवान छन् भने ऊ जीवनमा एउटा फुटेको कौडी पनि उसँग छैन भने पनि टेन्सन लिनु पर्दैन। ऊ एउटा हिम्मतिलो हुन्छ, आँटिलो हुन्छ, जोसिलो हुन्छ, जाँगरिलो हुन्छ, जसको कारणले गर्दा ऊ कहिल्यै पनि भोको मर्दैन भनेर भनिएको छ। हरेक व्यक्तिसँग मिल्न सक्दछ अनि जीवन एउटा सुखमय बन्दछ पनि भनेर भनिएको छ। र अब म ढिला नगरेर कन्या राशि विशेष प्रस्तुतितिर म अगाडि बढ्दैछु। कन्या राशि हुने महानुभाव अनि मित्रवर्गहरूका लागि लग्नवत। लग्न भनेको यो तपाईको खोपडी हो, तपाईको यो विचार शक्ति हो, यो हाम्रो जो जति रहेको छ नि यसलाई कन्ट्रोल गर्ने एउटा ह्यान्डल भनेर पनि भन्दा हुन्छ। गाडी चलाउँदै गर्दाखेरि गाडीलाई कन्ट्रोल गर्ने के हो त यो ह्यान्डल नै हो। त्यस्तै गरेर यो पनि ह्यान्डलिङ क्षेत्रहरूमा आएर सूर्यग्रह बसे। अब तपाईले बुझ्नुपर्ने कुरा के रहेको छ भनेपछि छिटो व्यक्तिहरूमा रिस आउन सक्छ, क्रोधहरू आउन सक्दछ। केही कामहरू बनियो भने व्यक्तिहरू एकदम यो धेरै जीवनहरूमा धेरै दुखी भए जस्तो स्थिति रहन सक्छ, किनकि तातो ग्रह हो, यसमा आएर बस्यो। कतिपय क्षेत्रहरूमा त व्यक्तिहरूका सजिलैसँग कामहरू बन्ने कामहरू पनि ओहो जान्न त पुरै जानेको छ, तर लेख्दाखेरि त्यो कुराहरू नलेखेको अवस्था स्थिति पनि विशेष गरेर रहन सक्छ, किनकि तपाईँको यो हिट हुनुभन्दा धेरै हिट भइसकेको छ, सोच्नुभन्दा धेरै सोचिरहनु भएको छ। अब त्यो प्रभाव तपाईँमाथि रहँदैन त, केही प्रभाव अवश्यमेव रहने गर्दछ। र त्यसैले लग्नवत सूर्य रहेका छन्, सूर्य पितालाई सम्मान गर्दै जानुहोस्। कहीँ नजिक भगवान जुन शिवजीका मन्दिरहरू छन् भने शिवजीको मन्दिरलाई प्रणाम गर्ने बानी बसाल्नुहोस्। कुनै पनि तपाईँ एउटा अफिसमा जाँदै हुनुहुन्छ र कुनै यात्रामा लाग्नु भएको छ भने कहीँ पनि एउटा देवालयहरू देखियो भने पनि यो शिरलाई निहुराउन नभुल्नुहोस्। र जो जति आफूभन्दा अग्रज व्यक्ति हुनुहुन्छ उहाँलाई पिता समान सदैव ठान्नुहोस्। पिताका बोलीहरूलाई, पिताका वाणीहरूलाई, पिताका सन्देशहरूलाई सदैव आत्मसात गरेर आफूसँग राख्नुहोस्। तपाईको जीवनमा सबैभन्दा ठूलो उपलब्धि, जीवनमा सबैभन्दा ठूलो उपहार र जीवनमा सबैभन्दा ठूलो संघर्ष भनेको त्यही नै हो। त्यही गर्नुभयो भने तपाईको जीवनमा भएका सारा संघर्षहरू, सारा तनावहरू सदैव हटेर जानेछन् र सूर्यनारायणको साक्षात कृपा प्राप्ति भइरहनेछ। र शुक्र लग्नमा नै गएर बसेको छ। व्यक्ति अलिकति मनोरञ्जनतिर पनि जान सक्दछ है। जुन कलाकारिता क्षेत्रमा भएको व्यक्ति त ठिकै हो, मनोरञ्जनमा जानु स्वाभाविक हो, उसको पेशै त्यही हो। तर योग ध्यान सिद्धि साधना क्षेत्रहरूतिर लागिरहेका र धर्मलाई प्रचार गरिरहेका धार्मिक व्यक्तिहरूतिर अलिकति सांस्कृतिकतिर अलिकति रमझम भन्ने व्यक्तिहरूको विशेष गरेर रहन सक्दछ। कलाकारिता क्षेत्रहरूतिर जाउँ, जुन वाद्यवादनका क्षेत्रहरूतिर अगाडि जाउँ भन्ने एउटा व्यक्तिहरूको यो मन विशेष गरेर रहन सक्छ, अलिकति मनोरञ्जनतिर विशेष गरेर जान सक्दछ। र बुध ग्रह लग्नमा नै गएर बसेको छ। तपाईँ सोच्दै हुनुहुन्छ कि ओहो मैले त यो पैसालाई अरूलाई दिनु हुँदैन है, म यो क्षेत्रमा लगानी गर्नु पर्दछ है, अथवा मैले जीवनहरूमा यति पैसा कमाउनु पर्दछ है, र सबै व्यक्तिहरू मबाट जति टाढा भएका व्यक्तिहरूलाई मसँग खिच्नु छ है, त्यसैले म पैसाले पावरफुल बन्छु भन्ने एउटा सोच तपाईँको मनभित्र विशेष गरेर ज्वलिरहेको छ अथवा मनलाई तपाईँले घचघचाइरहेको छ। तिमी उठ, तिमी जाग, तिमी भित्र भएको यो जुन परम तत्त्वलाई बुझ र अनि तिमी जाग र जगाउनु पर्दछ। तिमी सुतेका पक्कै पनि छैनौ, निदाउन खोजिरहेका छौ, निदाउनु भन्दा पूर्व अनि तिमी जाग भनेर तपाईँलाई यो मनले, यो मस्तिष्कले तपाईँलाई यो जुन चेतना तपाईँलाई दिइरहेको छ। तर अब तपाईँ के गर्ने त? सुतेको सुतै, अर्ध सुतेको अर्ध सुतै रहने या तपाईँ जाग्ने, त्यो तपाईँको निर्णय हो। र अब धनभावमा द्वितीय भावमा मंगल ग्रह गएर बस्यो। द्वितीय भावको मंगल ग्रह भनेको बाणी दूषित गराउँछ भनेर भनिएको छ। द्वितीय भावमा मंगल ग्रह गएर बसेको छ। तपाईँलाई हुन सक्छ कुनै ठाउँहरूमा मुद्दा मामिला भएको ठाउँहरूमा, सफाई दिने ठाउँहरूमा पनि तपाईँ मुछिन सक्नुहुन्छ। त्यसैले तपाईँ कुनै पनि ठाउँहरूमा जुन पब्लिक ठाउँहरू हुन्छ, जनताहरू धेरै भएको ठाउँहरूमा जुन पब्लिक हिसाबले त्यहाँ साझेदारी दिनुपर्ने हुन्छ, आफ्नो विचारले व्यक्त गर्नुपर्ने हुन्छ, त्यो क्षेत्रहरूमा तपाईँको बोल्ने कुरा त सही बोल्नुहुन्छ तर पूर्ण रूपमा सही नभएको कारणले गर्दा त्यहाँबाट पनि तपाईँ दोषी ठहरिने साबित हुने स्थिति पनि बन्दछ। र तपाईँले आत्मैदेखि नै मेरा परम मित्र हुन् भनेर सोधेका व्यक्तिहरूसँग, मानेका व्यक्तिहरूसँग कहिल्यै पनि साथ सङ्गतहरू लामो समयसम्म नगर्नुहोस्। तपाईँको लागि सबैभन्दा ठुलो घात हुनेछ यो महिना, विशेष गरेर कालपुरुषको छैटौं राशि अनि कन्या राशि भएका व्यक्तिहरूलाई। र बुध ग्रह पनि द्वितीय भावमा गएर बसेको छ। बुध ग्रहले अलिकति हाँसो मजा व्यक्तिले धेरै गर्दछ पनि भनेर भनिएको छ। व्यक्ति छिटो बोल्छ पनि भनेर भनेको छ। व्यक्ति अधैर्य हुन्छ अथवा आफ्नो धैर्यलाई गुमाइदिन्छ अथवा धैर्यलाई छोडिदिन्छ पनि भनेर भनिएको छ। त्यसैले तपाईँ कस्तो हुनुहुन्छ, कस्तो विचारको हुनुहुन्छ, कस्तो प्रवृत्तिको हुनुहुन्छ, तपाईँ एकाउन्टेन्टमेन्ट हुनुहुन्छ कि तपाईँ एउटा टेक्निसियन हुनुहुन्छ कि तपाईँ एउटा जुन कस्तो व्यक्ति हुनुहुन्छ त, त्यही अनुसार नै तपाईँको विशेष गरेर बुद्धिमत्ता, बुद्धि विवेक र शिक्षा विद्या क्षेत्रहरूलाई वकालत गर्ने स्थिति विशेष गरेर रहने गर्दछ। र अब त्यस्तै गरेर पराक्रम भावमा मंगल, सुख भावमा बृहस्पति र रोग भावमा शनि ग्रह गएर बसेका छन्। र मंगलले भने व्यक्तिलाई एउटा ऊर्जाशील बनाउने हो, पावरफुल ग्रह हो, ऊर्जाले भरिपूर्ण ग्रह गराउने गर्दछ। र सुख भावमा बृहस्पति ग्रह गएर बसेका छन्। सुख भावमा भएका बृहस्पतिले धनको क्षेत्रले तपाईलाई सुख अवश्यमै प्रदान गर्ने हुन्। उता धन क्षेत्रमा पनि गएर बसेका छन् अथवा कर्म क्षेत्रमा सुदृढ भएर बसेका छन्, राम्रो अनि शुभ योग पनि बनिरहेको छ। र छैटौं भावमा शनि ग्रहको राशि पर्नु र आठौं भावमा शनि विपरीत राजकारक ग्रह गएर बनाएर बस्नु भनेको तपाईका अलिकति जो विरोधी व्यक्तिहरू थिए, विरोधी व्यक्तिहरू केही समयको लागि अब थान्किँदैछन् भन्ने कुरा पनि रहेको छ। केही चुप लाग्दैछन्, तपाईलाई हरेक ठाउँहरूमा गिराउन खोजिरहेका थिए, हरेक ठाउँमा तपाईलाई दोषी बनाउन खोजिरहेका थिए, ती त्यस्ता व्यक्तिहरू पनि अब आफै पतन हुँदै जान्छन् भन्ने कुरा पनि रहेको छ। र अलिकति व्यक्तिमा भएको अलिकति रोगले पनि व्यक्तिलाई छोड्दैछ अथवा छुटकारा प्राप्ति गर्दैछ भन्ने कुरा पनि विशेष गरेर रहेको छ। सातौं भावमा मंगलको ग्रह, मंगल ग्रह ऊर्जाशील ग्रह, त्यसैले व्यवसाय क्षेत्र, कार्यक्षेत्रमा विशेष गरेर शुभयोग प्राप्ति हुनेछ भने आठौं भावमा शुक्र रोगी भोगी शोकी ग्रहको मालिक शुक्र लग्नवत भएको कारणले गर्दा जुन व्यक्तिहरू अलिकति स्त्रीबाट अलिकति सजग सावधानी रहनुहोला। प्रेमहरूमा असफलता रहन सक्दछ तपाईँको लागि र प्रेमलाई जोगाउनुको लागि यो दुईटै आगो आगो होइन, एउटा आगो एउटा पानी, एउटा सौम्य बनिदिने, एउटा रिसाउँदाखेरि अर्कोले चुप लागेर बसिदिने गरे कार्यहरू गर्नुभयो भने प्रेम पनि लामो समयसम्म टिक्दछ, वैवाहिक सुखहरू पनि जीवनहरूमा प्राप्ति हुने गर्दछ। र त्यस्तै गरेर भाग्यभावमा त्यस्तै गरेर दशम भावमा बृहस्पति ग्रह गएर बसेको छ। दशम भावको बृहस्पतिले तपाईलाई कर्मशील बनाउने गर्दछ। राम्रो ठाउँहरूमा तपाईलाई जागिर प्राप्ति गर्ने बाटोहरू बन्दछ र तपाईले कथाहरू श्रवण गर्ने, गुरुहरूको सेवा गर्ने, आफ्नो कुललाई मान्ने भज्ने, यी तपाईको अटोमेटिक हिसाबले तपाईको भित्री हृदयमा आउने गर्दछ र तपाईमाथि देवताको कृपा पनि विशेष गरेर प्राप्ति हुने गर्दछ। आय भावमा चन्द्रमा गएर बसेको छ। आय भावको चन्द्रमाले व्यक्तिहरूलाई पनि सुखी बनाउने गर्दछ। व्यक्तिहरूलाई जलसँग सम्बन्धित रसिला चिजहरू, रसिला फलहरू जहाँ जल प्राप्ति हुने गर्दछ ती क्षेत्रहरूमा लागेका, ती कार्यहरू गरेका, व्यवसाय गरेका व्यक्तिहरूलाई सुख प्राप्ति हुन्छ पनि भनेर भनिएको छ भने द्वादश भावमा शुक्र ग्रह गएर बसेको छ। मैले यहाँ भनिरहेको छु लग्नवत शुक्र र द्वादशवत शुक्र रहेको छ। कन्या राशि भएका व्यक्तिले स्त्रीहरूबाट टाढै बस्नुहोला। स्त्रीहरूले यदि आँखा झिम्म पारिन् त माल गायब भने जस्तै गरेर तपाईँको जीवनहरूमा पनि एकैपटक आँधी हुरी तुफान पनि आउन सक्दछ। तपाईँको अस्मिता अनि इज्जतमाथि लुटिन सक्दछ। तपाईँले नगरेकै जो नखाएकै विष पनि तपाईँलाई लाग्न सक्दछ मित्र अनि महानुभावहरू। यो किनकि केटी भनेका अथवा स्त्री जाति भनेका एउटा यस्तो हुन्, तिनको नजर भनेको एउटा जुन बलेको आगो सोसरा हो, जता जहाँ छोडिदियो त्यही बलिदिने गर्दछ मित्र अनि महानुभावहरू। त्यसैले यीबाट जोगिनु भने तपाईँको परम कर्तव्य हो र कन्या राशि भएका व्यक्तिहरूलाई।